सुत्छु भनेर बेडमा गयो, राति धेरै नै एक्सेसिभ ओभर थिङ्किङ हुन्छ, धेरै किसिमका विचारहरू आउँछन्, मनमा कुराहरू खेलिराख्छन् भने तपाईँले यो जर्नलिङ चाहिँ ट्राई गर्न सक्नुहुन्छ। राति सुत्नभन्दा, बेडमा जानभन्दा लगभग 15-20 मिनट अगाडि तपाईँले एउटा नोटबुकमा अब मैले भोलिको दिनमा चाहिँ के के गर्ने हो त, के के एक्टिभिटी गर्छु भनेर एउटा त्यो कुराहरू चाहिँ तपाईँले लिस्टिङ गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँलाई भविष्यको बारेमा आउने सोचाइहरू कम हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै दोस्रो, तपाईँले चाहिँ यो जुन डेली लाइफको एक्टिभिटिज आज यस्तो भयो, यसले यस्तो गर्यो भनेर कसै कसैमा त्यो टाइपको एउटा रुमिनेसन भइरहेको हुनसक्छ, ती कुराहरू पनि तपाईँले टिप्न सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँले आजको दिनमा तिनवटा के के पोजिटिभ कुरा भयो त नि आफ्नो लाइफमा, होइन, त्यो पनि तपाईँले लिस्ट गर्नुभयो भने त्यसले एउटा सेन्स अफ अचिभमेन्ट र एउटा पोजिटिभिटी बिल्डअप गर्न मद्दत गर्छ। र यो जर्नलिङ तपाईँले ट्राई गर्नुभयो भने यसले जुन यो नाइट टाइममा हुने एक्सेसिभ ओभर थिङ्किङलाई बिस्तारै कम गर्दै तपाईँको निन्द्रा लाग्ने सम्भावना चाहिँ बढेर जान सक्छ।